Welcome welcome back to our channel. म क्रिस्टिना श्रेष्ठ। अनि आज चाहिँ हातमा पर्स पानी बोकेर म चाहिँ निस्किरहेको छु इभिनिङ वाक। बिहानै मर्निङ वाक निस्किन्छु भनेको थिएँ, आज बिदाको दिन चाहिँ म सुतेको सुतेकै भएछु साथीहरू। मलाई चाहिँ हिँड्न यस्तो धेरै रहर लाग्छ नि त, अनि फेरि हस्बेन्डलाई चाहिँ हिँड्न मन लाग्दैन कि, ठिक उल्टो छ। अनि उहाँ चाहिँ सुत्दै हुनुहुन्छ बिदाको दिन। म चाहिँ पार्कमा एक्लै जाँदैछु साथीहरू, पानी सानी लिएर एकछिन भिडियो पनि बनाउँछु, हजुरसँग गफ पनि गर्छु भनेर होइन। त्यही हो, मलाई चाहिँ घर बस्न यस्तो धेरै सफोकेट भएको जस्तो फिल हुन्छ कि बरु बाहिर हिँड्छु जस्तो फिल हुन्छ। सो त्यही हो, म चाहिँ इभिनिङ वाक हिँड्दैछु। मेरो साउन्ड चाहिँ कस्तो सुनिरहेको छ थाहा भएन, तर माइक चाहिँ लगाएको थिएँ, लगाउन चाहिँ। लाइक यस्तो धेरै हावा लागिरहेको छ कि मलाई चाहिँ यस्तो रिस उठ्छ नि, निस्किन्छु भनेको दिन प्रायः हावा लागिरहेको हुन्छ क्या। मलाई कस्तो औडा देखेको होला नि, फुल ड्रेस पुरा ब्ल्याक, सुज पनि ब्ल्याक, अनि क्याप चाहिँ ग्रे, ग्रे कुन कलर हो I don't know, जे पनि अफ वाइट भनौँ न, किनभने मसँग ब्ल्याक क्याप नै थिएन। म त्यस्तो क्याप पर्सन पनि होइन, टोपी पर्सन पनि होइन होइन। कतिजनाले चाहिँ क्याप टोपीहरू एकदमै मनपर्छ, म चाहिँ एकदमै बाध्यताले लगाइरहेको हुन्छु कि। अब यहाँको घाम एकदमै कडा हुन्छ नि त, जति नै तिन चारचोटि सनस्क्रिन गरे पनि अलिकति ट्यान भइहाल्छ। सो त्यही भएर क्याप लगाएको छु साथीहरू। कस्तो साथी नै छैन कि कस्तो है, मर्निङ वाक जाउँ इभिनिङ वाक जाउँ बिदाको टाइममा, अब एभ्री डे त भ्याउँदैन यहाँ होइन। बिदाको दिन त्यसरी जाउँ भन्यो भने साथी नै छैन कि, साथी नै हुँदैन, को साथी बनाऊँ होला खै त साथीहरू। साथी चाहिँ मलाई एकदमै बनाउन मनपर्छ, तर विडम्बना कोही पनि साथी छैन। मैले त आएर कोही नेपाली चिनेको छैन भन्दा पनि एक दुईजना चिनेको छु, त्यही पनि नेपाली पसलकै दाइ दिदीहरू चिनेको छु, त्यति हो। म फेरि त्यस्तो धेरै बाहिर गइरहँदिनँ, अनि धेरै मान्छेहरूसँग पनि खासै बोलिँदैन हौ। हुन त म एकदमै फ्रेन्डली अनि एकदमै चाँडै घुलमिल हुन्छु, साथी नै छैन, नेपाली नै छैन होइन, घुलमिल कसरी हुनु। जापानिजहरू सब बिजीका बिजी, काम काम घर काम घर। म चाहिँ यसरी टुई टुई पर्स पानी बोकेर टुई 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 हिँडिरहेको छु। किन यसरी पानी बोकेको भने नि, अहिले कस्तो पार्कमा बस्दा बस्दा तिर्खा लाग्छ नि त, अनि सो त्यही भएर ल फटाफटी जाउँ। अनि कस्तो खुसी लागिरहेको कि अस्ति मैले भिडियो हालेँ अनि मेरो 703 कि 4 सब्सक्राइबर हुनुहुन्थ्यो, अहिले 9 भएर बसिरहेको रहेछ क्या। अनि कस्तो भिडियो बनाउन पनि त्यति भए पनि कस्तो जाँगर चल्ला नि त आफूलाई। हेर्नु न, यहाँ चाहिँ जेमा पनि यस्तो राम्रो फुल फुलिरहेको हुन्छ नि साथीहरू। म चाहिँ उतापट्टिको पार्क पनि जान चाहिँ मन थियो, तर यो पार्क चाहिँ अलिकता अझै पिसफुल हुन्छ जस्तो लाग्यो क्या। मैले स्ट्यान्डहरू त केही लिएर आइनँ, स्ट्यान्ड लिएर आउनु पर्ने रहेछ, स्ट्यान्ड चाहिँ लिएर आइनँ। अब खै यो पार्कमा म बस्छु बस्दिनँ थाहा भएन, नभए म अर्को पार्कमा पनि जान सक्छु। धेरै मान्छे भयो भने चाहिँ म बस्दिनँ होला हो, किनभने बस्ने ठाउँ पनि चाहियो। यहाँ जापानिजै जापानिज छ है, नेपाली कोही छैन। नेपाली भयो भने त अलिअलि बस्ने नचिने पनि सहज हुन्छ नि त। सो त्यही हो, सबै धेरै नै जापानिज छ जस्तो छ। Let's see, हेरौँ होइन, धेरै भयो भने चाहिँ म अर्को पार्कमा जान्छु। त्यो चाहिँ मेरो काम जाने बाटोको पार्क हो। मान्छे धेरै रहेन रहेछ, म बस्छु होला हौ भित्रै, बस्ने ठाउँहरू पनि रहेछ यहाँ टक्क। फेरि त्यहाँ गएर बस्छु होला मेबी। यस्तो ठुलो पार्क छ ठाउँमा चाहिँ। स्ट्यान्ड ल्याएको भए त अझ गजब हुन्थ्यो होला, मैले स्ट्यान्ड चाहिँ केही लिएर आइनँ। अब म यहीँ बस्छु, जापानिजै जापानिज छ साथीहरू जताततै है। अब त्यहीँ म चाहिँ बस्छु यहीँ। अब चाहिँ म सिधामा बस्छु। स्ट्यान्ड ल्याएको भए चाहिँ भिडियो बनाउन सहज हुने रहेछ, मैले स्ट्यान्ड लिएर आइनँ। त्यही पनि म यहाँ बस्छु ल। फोहोरै फोहोर रहेछ। यत्रो ठुलो ग्राउन्ड छ कि यहाँ चाहिँ, तर धेरै मान्छे त खासै त छैन। मैले एकजना दिदी चाहिँ आइरहेको देखिरहेको छु, नेपाली है, नेपाली नै होला सायद, तर म बोल्छु बोल्दिनँ चाहिँ थाहा छैन। म फेरि झट्ट गएर चाहिँ बोल्न अप्ठ्यारो लाग्छ। सबै जापानिजहरू छ। अनि यहाँको चाहिँ हाम्रो त यति सानो सानो बच्चा त त्यो हिँड्न नै सक्दैन हो, यहाँको बच्चा चाहिँ यस्तो सानो देखिरहेको हुन्छ तर पनि हिँडिरहेको हुन्छ क्या। म माइक यसरी निकालेर बोल्छु ल। अनि कस्तो अनौठो लाग्छ, सानो सानो बच्चाहरू पुन्टु पुन्टु हिँडेर खेलिरहेको देख्छु कि आफ्नै पारामा होइन। अरूलाई त्यसरी देखाउन त मिल्दैन यहाँ चाहिँ, अरूलाई देखाउन त्यस्तो अलाउड चाहिँ छैन। तर पनि यही हो, आफै एक्लै रमाउन आएको हो खासमा मलाई चाहिँ।
एक्लै रमाउन पनि मनपर्छ। अब सधैँभरि हस्बेन्ड साथमै हुनुहुन्छ, हस्बेन्डलाई लिएर हिँडिराख्ने कुरा पनि होइन, आफ्नो सोचको कुरा हो। उसलाई हिँड्न मन लाग्दैन होइन, मलाई हिँड्न मन लाग्छ, यसरी बाहिर पिसफुलमा रमाउन मन लाग्छ, उसलाई सायद मन नलाग्ला। अनि त्यही भएर म त्यस्तो कुराहरूमा फोर्स गर्दिनँ कि होइन मेरो लागि जानै पर्छ, मेरो खुसीको लागि जानै पर्छ, त्यस्तो पनि भन्ने खालको मान्छे होइन म। म एक्लै पनि चिनेकै ठाउँमा हिँड्न सक्छु जस्तो लाग्छ। त्यही पनि म यस्तो लाग्छ क्या, मलाई यति धेरै कन्फिडेन्ट लाग्छ कि म हराउँदिनँ। म कतै गइहालेँ, म अलिकति बाटो मैले चिनिनँ भने पनि म कसैलाई अब इभन जापानिजहरूलाई नै गरेर म ट्रान्सलेट गरेर आफ्नो मोबाइलमा ट्रान्सलेट गरेर चाहिँ म उहाँहरूलाई चाहिँ इङ्ग्लिस बोलेर इङ्ग्लिस टु जापानिज ट्रान्सलेट गरेर भए पनि म चाहिँ वे थाहा पाउन सक्छु जस्तो त्यति चाहिँ कन्फिडेन्ट आउँछ क्या। अनि त्यही भएर म मान्छेहरू डिपेन्डेन्ट मान्छेहरू कि आएको कति 3-4 महिनासम्म पनि आफै खाइमनो गर्न सक्नुहुन्न सपहरूतिर गएर भन्नुहुन्छ है। म चाहिँ आएको दुई दिनमै आफै एक्लै गएर के त्यो सुपाहरूतिर गएर एक्लै खाइमनो गरेर नर्मल कन्भर्सेसन गरेर ल्याउँथेँ क्या। किनभने मैले चाहिँ मोबाइलमा ट्रान्सलेट यो भन्यो भने यो हामीले रिप्लाई के दिने भनेर हेर्थेँ कि। म चाहिँ त्यति धेरै कन्फिडेन्ट, त्यति चाहिँ कन्फिडेन्ट थियो मसँग। अनि म चाहिँ आएको भोलिपल्ट नै आफै गएर खाइमनोहरू गर्थेँ, यताउता हिँड्थेँ। अनि हस्बेन्डले पनि आफै किनेर ल्याउन सक्यौ भनेर भन्नुहुन्थ्यो क्या, सक्थेँ। अनि फेरि हस्बेन्डले चाहिँ कस्तो कुरामा मलाई आफू आफू कन्फिडेन्ट हुनपर्छ, आए नआए बोल्न सिक्नुपर्छ भनेर त्यति चाहिँ मलाई आँट दिनुहुन्छ क्या। अनि कति कुराहरूमा अब एक्लै गएर ल्याऊ, तिमी जाऊ त, म होइन तिमी जाऊ त भनेर भन्नुहुन्छ कति कुराहरूमा। अनि म ट्राई गर्छु क्या, त्यस्तै त्यस्तै भइरहेको साथीहरू। त्यो चाहिँ गर्नुपर्छ त पर्छ, अनि बल्ल अलि सिकिन्छ जस्तो लाग्छ। कस्तो मजाको ठुल्ठुलो रुख छ हेर्नु न, कस्तो पिस हेर्नु त, यति आनन्दमा। अनि मेरो बुढा सुतेर बस्नुहुन्छ, म चाहिँ यसरी आएको छु साथीहरू, मजा आइरहेछ ल मलाई चाहिँ। साथीहरू, यहाँ गएर पिङ चाहिँ खेल्न मिल्छ मिल्दैन? मलाई चाहिँ क्या त्यो हुन्छ नि गाउँघरको याद आइरहेको क्या, पिङहरू देखेर खेलिदिउँ कि क्या हो जस्तो लाग्छ। फेरि ठुलो मान्छेले खेल्न मिल्ने हो कि नमिल्ने हो भनेर पनि टेन्सन छ हौ साथीहरू। म चाहिँ भिडियो चाहिँ बनाउँछु भने तर स्ट्यान्डै ल्याइनँ, कसरी बनाऊँ भनेर सोचिरहेको छु। त्यसलाई चाहिँ म स्ट्यान्ड बनाऊँ भनेर सोचिरहेको छु। Let's see, केही न केहीलाई चाहिँ म स्ट्यान्ड बनाउँछु। म यहाँ बसेको झन्डै 15 मिनट हुन लाग्यो साथीहरू होइन, म यहाँदेखि कहीँ गएको छैन। अघि त्यहाँ बच्चाहरू खेलिरहेको थियो, सो म त्यहाँ जाने कुरा भएन। अनि भिडियो कता राखेर चाहिँ भिडियो बनाऊँ भनेर सोचिरहेको छु। Let's see. अब चाहिँ म यहाँबाट जानु पनि पर्ने हुन्छ, अनि स्टेसन हुँदै घुमेर जान्छु भनेर सोचिरहेको छु। त्यही हो, अब चाहिँ म एउटा दुइटा भिडियो बनाउँछु, भिडियो त बनाउनै पऱ्यो होइन अलिअलि त। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। आएँ, एक्लै रमाएँ, अब घर फर्किन लागेको साथीहरू। यहाँको माहौल चाहिँ मैले खासै राम्रोसँग देखाउनै सकिनँ, किनभने मान्छे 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 हुनुहुन्छ नि त। अनि हेर्नु न आजको मेरो आउटफिट चाहिँ मैले तल लगाउने चाहिँ के भन्छ अरे चुजुवाला लिएर आएको थिइनँ नि त, अनि यस्तै थियो, अनि यही लगाएर आएँ। अनि अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। अनि अब यहाँ बस्दा बस्दा बोर लाग्यो नि त, अब चाहिँ म घर जान्छु है त। अब चाहिँ म घर लागेको साथीहरू यहाँबाट चाहिँ, किनभने यति धेरै हल्ला भयो अनि यति धेरै मान्छे हुन थाल्यो नि त। अब बेलुका बेलुका हुन थालिसके पछाडि त के भन्छ अरे मान्छे पनि फ्री हुन्छ, अनि कामबाट आफ्नो बच्चाहरूलाई लिएर आएर यहाँ खेलाउनुहुन्छ नि त। सो यति धेरै मान्छेहरू भयो, म चाहिँ अब लागेको। पहिला स्टेसनमा जानु पऱ्यो, स्टेसनतिरबाट जानु पऱ्यो भनेर सोचिरहेको छु। त्यहाँ मेरो बाहिर राख्ने मिरर चाहिँ फुटेको छ नि त, सो त्यही लिन चाहिँ म जान्छु। अनि म ठ्याक्क बसिरहेको थिएँ, कस्तो स्याड न्युज, कस्तो कस्तो मन दुख्यो क्या साथीहरू। अनि मलाई त भिडियो बनाउनु त्यस्तो धेरै कस्तो मनै नलागे जस्तै भइरह भने। अनि मेरो एकदमै मिल्ने साथी हुन्छ नि, एकदमै सुख दुःखको साथी हो कि ऊ चाहिँ। अनि उसको चाहिँ मम्मी अस्तिदेखि बिरामी थियो नि त। अनि कस्तो बसिरहेको थिएँ। अनि ठ्याक्क उसको म्यासेज आयो कि म यहाँबाट पहिला उसको म्यासेज आयो है। अनि कस्तो भन्न पनि आफूलाई कस्तो नराम्रो फिल भइरहेको छ। अनि माया म त धादिङमा छु, मेरो मम्मी बित्नु भयो नि भनेर म्यासेज आयो कि। ओ my God, कस्तो नमजा लागेको, उसलाई के बितिरहेको होला भनेर म त त्यो सोच्न नसकेको क्या। एकछिन त कस्तो बोर भइरह भने यतिका अस्तिसम्म मैले भेट्दासम्म एकदम हट्टाकट्टा कस्तो मजाले कुरा गर्ने है। आन्टीलाई चाहिँ बिरामी हुनुभएको धेरै भइसकेको थियो। अनि जे आन्टीलाई एकदमै गाह्रै भइरहेको थियो। अनि राम्रो मान्छे चाहिँ जहिले पनि भगवान्ले चाँडै लानुहुन्छ भन्थ्यो नि, त्यस्तै फिल भइरहेको छ हौ मलाई त कस्तो। अनि हेर्नु न यहाँको अब यति राम्रो छ यहाँको मौसम चाहिँ, अनि यहाँको वातावरण हेर्नु न। अनि राम्रो मान्छे जहिले भगवान्ले चाँडै लानुहुन्छ भनेको जस्तै ठ्याक्क के कस्तो मन पर्थ्यो आन्टी, यति मजाले गफ गर्नुहुन्थ्यो। कस्तो एकदमै स्याड भयो हौ, म त हाँस्न पनि मन लाग्न छोड्यो क्या। त्यो अघि त म त्यहाँ भिडियो बनाउँदै हाँस्दै रमाउँदै बसिरहेको थिएँ, मनै लाग्न छोड्यो साथीहरू। एकदम आफूको मिल्ने साथी होइन, मिल्ने होस् नहोस् त्यसमा फरक परेन, तर पनि एउटा मानवता भएर पनि त्यो कोही मान्छे अब कस्तो भइरह होला, त्यो मान्छेलाई चाहिँ के बितिरहेको होला भन्ने हुन्छ क्या मलाई चाहिँ। अनि कस्तो नमजा लाग्यो नि साथीहरू। अब चाहिँ म ठ्याक्कै स्टेसन छेउमा आइपुगेँ। अब चाहिँ म जान्छु है त फटाफटी। यति धेरै मान्छेको भिड हुँदो रहेछ नि साथीहरू। यतिखेर चाहिँ म प्रायः यतिखेर चाहिँ कहिले पनि आएको थिइनँ कि। अनि एकदमै धेरै मान्छेको भिड भयो। अनि मलाई चाहिँ एकदम झ्याउ लाग्यो। म चाहिँ नि ठ्याक्क यति छेउमा छु कि म चाहिँ फ्यामिली मार्ट। म चाहिँ खासमा यहाँ दाइसोमा आएको हो, एकदम मिनी कुचुङ्गे दाइसोमा आएको। म चाहिँ यहाँ ठ्याक्क दाइसोमा आएको छु। मैले खोजेको चिज चाहिँ मिरर हो साथीहरू, मिरर। केही पाउँदैन क्या साथीहरू, यस्तो झ्याउ लाग्छ। म एउटा मिरर सानो मिरर खोज्न पनि दाइसो आइपुगेको मान्छे पनि भेटेन भने कस्तो कत्रो ठुल्ठुलो दाइसो देखिरहेको हुन्छु। अनि त्यो दाइसोमा चाहिँ एभ्रिथिङ कुराहरू पाइरहेको हुन्छ क्या, मान्छेहरूले देखाइरहेको हुन्छ नि त। तर म बस्ने वरपरको दाइसो चाहिँ यही हो। अनि यहाँ चाहिँ केही पनि पाउँदैन क्या। हेर्नु न यहाँको भिडभाड त्यस्तो छ। यति चाहिँ यही हो। अब चाहिँ म जान्छु साथीहरू घरमा, मलाई सुसु पनि आइसक्यो। सो अब चाहिँ म फटाफट ढिला नगरिकन घर जान्छु है त। मेरो साउन्ड चाहिँ सुनेको छ कि छैन थाहा भएन, तर अब चाहिँ म जान्छु। अनि अब घर छेउछाउ भएपछि भेट्छु है त। Bye bye. म दौडिन आएको मान्छे खासमा दौडिनु पर्ने, रिल्याक्स तरिकाले हिँड्दैछु कि एक्लै दौडिन औडा लाग्यो नि त। दौडिन्छु भनेर सोचेँ, या मान्छे त यति धेरै छ नि। त्यो चाहिँ सबैजनाको बाहिर निस्किने टाइम भएको भएर यति धेरै मान्छे छ कि है। अनि हल्ला के कतै पिसफुल भएर बस्न चाहिँ नपाइने। मलाई लास्टै सुहाइसक्यो। सो म चाहिँ फटाफट हिँड्नु पर्ने हुन्छ साथीहरू। हेर हातमा पानी यति धेरै भोरि पानी लिएर आएको थिएँ, यति बनाएँ कि त्यही भएर मलाई लास्टै सुहायो नि त। थक गएँ भाइ साहब। अब चाहिँ म भटाभटी घर जान्छु साथीहरू। अनि मेरो छोटो मिठो भ्लग कस्तो लाग्यो हजुरहरूलाई त्यो पनि हेरिदिनु होला। अनि अझै धेरै माया साथ सपोर्ट गर्दै गर्नुहोला। मैले भ्याएसम्म चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु अनि बनाउँदै पनि छु। अब भिडियो चाहिँ आजको भिडियो चाहिँ कस्तो बन्यो त्यो मलाई थाहा भएन, तर पनि आफूले सकेको चाहिँ ट्राई गरेँ। अनि पब्लिकमा गएर भए पनि होइन, अब त्यही हो। अब भिडियो चाहिँ अब यति नै हुन्छ साथीहरू। हिँडेको बसेको मात्रै देख्नुभयो, मैले केही अरू गरेँ, अरू त गरेँ, तर अब सबै कुरा देखाउन मिल्दैन नि त साथीहरू, धेरै मान्छेहरू पनि हुन्छ। अनि त्यही भएको कारणले मैले देखाइनँ। अब चाहिँ म घर जान्छु साथीहरू। हेर्नु न जताततै हरियो, यति राम्रो हरियो, यति राम्रो हरियो हरियाली जताततै त्यस्तो छ। अब चाहिँ म घर गएँ साथीहरू। मेरो भिडियोलाई इन्जोय गरेर हेरिदिनु होला लास्टसम्म, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ गर्नुपर्ने हुन्छ। अब चाहिँ म त्यहाँ मासु किन्छु अनि जान्छु साथीहरू। Bye bye, have a good day. Have a good day होइन, अब नाइट भइसक्यो, त्यही पनि बाई बाई।